Supported.
नमस्कार, स्वागत गर्न चाहन्छु सम्पूर्णलाई। हेर्दै call Kantipur 5 to 6 and yes, I'm back again, right? So it's Sunday. Sunday is always a fun day and you gotta eat like every day 4 or 5 andas, होइन? सो यो मात्रै भनिरहेको नै हुन्छ। बट एनिवे, सो आइतबारको दिन सम्पूर्णलाई स्वागत गर्न चाहन्छु कल कान्तिपुरमा 5 देखि 6 बजीसम्म। म तपाईँको सुधीर श्रेष्ठ। आज पनि केही न केही नयाँ विषयवस्तुमै कुराकानी गर्न आइरहेको छौँ र जे चलिरहेको छ हाम्रो देशमा पक्कै त्यसकै सन्दर्भमा हामी कुराकानी गर्छौँ। र आजको दिनमा म कुराकानी गर्दाखेरि चाहिँ म कुनै जात जातीयलाई लिएर होइन, कुनै पनि सम्बन्धित निकायसँग जोडिएर होइन, म इन्डिभिजुअल एउटा नेपाली एउटा मानवताको नाताले चाहिँ आजको कार्यक्रम सुरु गर्न चाहन्छु। किन भन्दाखेरि चाहिँ अब जुन कुरा मैले अब भनौँ न हाम्रो युट्युबदेखि लिएर अहिले इन्स्टाग्राम, टिकटक जताततै देखिरहेको छ एउटा इन्सिडेन्ट which is like एउटा त्यो खासमा त्यति ठुलो आगो त थिएन, त्यति ठुलो कुरा पनि थिएन, त्यो त्यस्तो इस्यु पनि थिएन जस्तो लाग्छ होइन। तर यो इस्युलाई यति ठुलो बनायो, यति ठुलो बनायो कि यो कता कता जात जातीय झगडा जस्तो वेमा पनि देखाउन थालिएको छ होइन। एउटा वेबाट हामीले हेऱ्यौँ भने चाहिँ अहिले जताततै युट्युबमा तपाईँको टपिकहरू हेऱ्यौँ भने चाहिँ अब नेवारीगिरी, नेवारगिरी, नेवार दादा यताउता धेरै कुराहरू भनिरहेको छन् र त्यहाँ गाली कसले खाइरहेको छ भन्दा नेवार समुदायले। कसले गरेर यो केस आइरहेको छ, जुन यो सजन श्रेष्ठको जुन एउटा हाम्रो कमेडियन, हाम्रो आर्टिस्ट हुनुहुन्छ सजन श्रेष्ठजी, उहाँले एउटा पोडकास्टमा गएर, यो सुशान्त प्रधानको पोडकास्टमा गएर चाहिँ एउटा गीत गाउनुभयो। त्यो गीत उहाँले अब नेवारी टोनमा अलिकति आफ्नो उयो राखेर चाहिँ उहाँले गाउनुभयो। त्यसलाई यति ठुलो इस्यु बनाइयो, यति ठुलो इस्यु बनायो, अहिले यहाँ पुरा नेवार समुदाय, नेवारी जात जाति जति पनि हुनुहुन्छ हाम्रो दाजुभाइ दिदीबहिनीहरू, उहाँमासम्म औँला उठिसकेको छ। त्यो कसरी भनेर तपाईँलाई सोचिराख्नु भएको छ भने अब जुन प्रकारको यो इस्यु नै यति सानो इस्युलाई चाहिँ उहाँले माफी मागिसकेपछि एउटा भनौँ न खासमा गल्ती त्यति ठुलो होस् त छैन यहाँ हेर्ने हो भने, किनभने यो विगतमा धेरैचोटि अब यो नेवारी टोनलाई लिएर होस् या कुनै अरू जात जातिको टोनलाई लिएर होस् त्यो इस्यु आइ नै रहेको थियो होइन। त्यो इस्यु भन्दा पनि त्यो जिस्काउने, त्यो हुन्छ नि स्टेजमा पर्फर्म गर्ने, कतै पनि कार्यक्रममा पर्फर्म गर्ने त्यो कुरा आइ नै रहेको थियो। त्यो आइरहेको बेलामा तपाईँको जुन सजन श्रेष्ठले गर्नुभयो त्यो त्यति ठुलो इस्यु थिएन, तर त्यो इस्युलाई यति ठुलो बनाइयो, यति ठुलो बनाइयो अहिलेको समयमा जुन अब हामी नेवारी समुदायको व्यक्ति हौँ, यताउता हौँ भनेर specially there was one guy who's like हुन्छ नि keep posting it, keep like हुन्छ नि ठुलो ठुलो स्वरले चर्केर बोलेर होइन, उहाँको मात्र नेवार समुदाय होइन नि, उहाँको मात्र मठ मन्दिर होइन नि, हामी सबै नेपालीहरूको हो त्यो होइन। सो त्यसरी बुझ्नुपर्ने कुरा थियो। तर उहाँले चाहिँ हाम्रो हो, हाम्रो कलालाई बिगाऱ्यो यहाँ हुँ भनेर जुन प्रकारको चाहिँ उहाँले अब यो केस बढाएर चाहिँ यति लामो इस्यु बनाइएको छ, सबैजनाको चाहिँ अहिले के भएको छ नि यो टपिक यति हट भइरहेको छ कि होइन, अब यहाँनिर यो नेवार समुदाय नै यस्तो, नेवारहरू नै यस्तो, नेवार इष्ट के के यो धेरै हुन्छ नि यो आलोचना आइरहेको अवस्था रहेको छ होइन। सो आजको विषयवस्तु यही नै रहेको छ, जुन यो केसले गर्दाखेरि जुन उहाँले एक्सन लिएको, सजन श्रेष्ठलाई त गाह्रो पऱ्यो पऱ्यो, तर एन्टायर हामी नेवार समुदायको जति पनि व्यक्तित्वहरू हुनुहुन्छ होइन, नेवार जात जातिको जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, मैले इन्डिभिजुअल भन्न चाहेन, सबै जात जातीय होइन, श्रेष्ठ, प्रधान, मानन्धर, राजवंशी, शाही, सबै जति पनि नेवार समुदायकोहरू हुनुहुन्छ उहाँहरूलाई नै एउटा ठुलो हुन्छ धक्का परेको छ, एउटा पोइन्ट गरिएको छ होइन, नेवारहरू यस्तै हुन्छ भन्ने खालको। सो त्यो विषयमा आज कुराकानी गर्छु। डज that हुन्छ नि ह्यापनिङ अहिलेको समयमा त्यो कुरा भइरहेको जस्तो लाग्छ कि लाग्दैन यहाँलाई? किन भन्दाखेरि चाहिँ एउटा सानो इस्युलाई यति ठुलो मुद्दा बनायो कि त्यसले नेवार समुदाय बचाइएको चाहिँ कतै पनि देखेन, यो नेवार कल्चरलाई बचाएको चाहिँ कहीँ पनि देखेन। यो के देखेको छ भन्दाखेरि चाहिँ नेवारहरू यस्ता हुन्छन् है भन्ने खालकोमा चाहिँ एउटा दाग परेको जस्तो चाहिँ मलाई अनुभव भएको छ। मैले युट्युबमा हेर्दा पनि धेरैजनाको प्रतिक्रिया त्यही नै छ। सो हजुरहरूको प्रतिक्रिया के छ? We gonna talk about that. 5192002 and 5192003. Let's go for the very first opening song and we'll be right back after this song. Keep watching Call Kantipur Cam 1. Alright, welcome back after that short break, right? So हेर्दै हुनुहुन्छ कल कान्तिपुर 5 to 6 हरेक दिन चाहिँ आज पनि हामी उपस्थित भइसकेको छौँ यहाँको टिभी स्क्रिनमा अनि कुराकानी गर्छौँ हामी एभ्री सिङ्गल डे जस्तै यहाँको प्रतिक्रियाहरू लिन्छौँ हामी विभिन्न विषयवस्तुमा। सो आजको विषयवस्तु अब अलिकति भनौँ न मी एज अ नेपाली एउटा मानवताको नाताले आजको कार्यक्रम पुऱ्याएको छु। म नेवार होइन, म कुनै पनि जात जातिमा बिलङ गर्दिनँ, बट यस आजको दिनमा यो कुराहरू देखिराख्दाखेरि चाहिँ यो अलिकति जात जातीयमा भने भेदभाव गराउनेतिर लागेको हो कि यो हाम्रो जति पनि अब हाम्रो हुनुहुन्छ यो जुन प्रोटेस्ट गर्दाखेरि हुनेहरू, यो केस लगाउनेहरू जतिजना पनि हुनुहुन्छ, उहाँहरूप्रति चाहिँ अलिकति दुःख लागिरहेको छ। उहाँले जुन गराउनु भएको छ एउटा पोजिटिभ वेमा चाहिँ केही पनि भइरहेको हो जस्तो लाग्दैन। It's going totally on negative side, जसले गर्दाखेरि चाहिँ पुरा नेवारको समुदायलाई नै एउटा भनौँ न आलोचना खेपिराख्नु पर्ने भएको छ। नेवारहरू यस्तो हुन्छ, यो हुन्छ, त्यो हुन्छ भन्ने खालको हामीले कमेन्टमा पनि देखिरहेका छौँ धेरै हुन्छ नि तपाईँको टिकटक इन्टायर थिङमा। सो तपाईँलाई के लाग्छ जुन यो केस भयो त्यसले गर्दाखेरि चाहिँ यो जात जातीय भेदभाव होइन, जुन हामी जहिले पनि अगेन्स्टमा छौँ because we are human, अनि हामीले चाहिँ जहिले पनि भनौँ न एउटा मानवतातिर हामी ध्यान दिनुपर्छ भने चाहिँ कहिले पनि यो जात जातीयतिर चाहिँ जानु हुँदैन भन्ने खालको चाहिँ मेरो चाहिँ अब बच्चा बेलादेखिको सोच, तर सबैजनाको सोच त्यस्तो नहुने होइन। सो यो कुरालाई चाहिँ अलिकति मलाई चाहिँ धेरै नै भयो कि अहिलेको समय अति नै हुन थाल्यो। मैले अस्तिको समय पनि कुराकानी चाहिँ गरिसकेको थिएँ, तर जुन केस भयो हाम्रो सजन श्रेष्ठजीको चाहिँ जुन प्रकारको चाहिँ यो आलोचनाहरू भइरहेको अवस्था देखिरहेका छौँ, सायद उहाँ गलत पनि हुन सक्नुहुन्छ कतिजनाको नजरियामा होइन। कतिजनाले हेर्दाखेरि चाहिँ होइन he has done रङ, उहाँले चाहिँ एउटा नेवार टोनमा चाहिँ त्यसरी गीत गाउनु नहुने कुमार सागरको हुन त अब कुमार सागरलाई फेरि यो कुरामा केही पनि त्यति चासो चाहिँ भएको जस्तो लाग्दैन। उहाँ आफ्नो समयमा आफ्नो कामहरू गरिराख्नु भएको छ, that's good thing. But उहाँले पनि बोलिदिनु भए चाहिँ ठिक हुन्थ्यो। बट the thing is उहाँको त्यो टोनमा गीत गाइयो भनेर चाहिँ अगाडि आउँदाखेरि चाहिँ होइन कता कता अलिकति कुरा नमिलेको हो कि जस्तो लाग्छ। Because जुन प्रकारको जुन यो टोनको कुरा गर्नुहुन्छ होइन, नेवार टोन it's like अब यो मदर्स टङ होइन, तपाईँले अब सानै उमेरदेखि नेवार फ्यामिलीमा बिलोङ गर्नुहुन्छ, त्यो टोन आउनु भनेको त्यति हुन्छ नि अब लाज मान्नुपर्ने कुरा पनि होइन, त्यति ठुलो कुरा पनि होस् लाग्ने, it's normal हुन्छ नि। एउटा being a guy, being a belonging from Newari family, त्यो टोन आउने भनेको चाहिँ एकदम सिम्पल कुरा हो त्यो होइन, आउँछ। त्यसमा गिजाइराख्नु, गिजाउनु त अब स्कुल लेभलमा धेरै गिजाइयो, मैले पनि धेरै ठाउँमा फेस पनि गरेको छु त्यो कुराहरू आफैले पनि होइन। तर त्यो अब स्कुल लेभलदेखि त्यो कुराहरू सिकाउनु पऱ्यो होइन, स्कुल लेभलदेखि नै यसो जिस्को त्यहाँतिर जानु पऱ्यो। Because हामी ठुलो भइसक्यो, ठुलोहरूलाई भन्दा पनि त्यो जुन सानो उमेरका बालबालिकाहरूलाई चाहिँ त्यो टोनले गर्दाखेरि चाहिँ अब स्कुलमा चाहिँ निकै नै बुली हुने चाहिँ मैले सुनेको छु, मैले फिल पनि गरेको छु कुराहरू होइन। किन भन्दाखेरि चाहिँ अलिकति तोखाबाट आउनु भएको साथीहरू या अलिकति टाढाबाट चापा गाउँबाट आउनेहरूको चाहिँ प्रायः त्यो टोन आइरहेको देख्छौँ। यो भक्तपुरको पनि धेरै टोन हुन्छ because like they speak like Newari language एकदम उहाँले फ्रिक्वेन्टली बोलि नै राख्नुहुन्छ, घरमा कोहीसँग नेपाली नै बोल्दैन भने त्यो टोन आउनु भनेको it's very natural. त्यसलाई अब गिजाएर गर्नुभयो भने चाहिँ स्कुल लेभलदेखि नै सुरु छ यो खासमा कुरा हो भने चाहिँ होइन। अहिले उहाँले टिभीमा आएर यो केस हाल्नुभन्दा बरु स्कुलमा गएर चाहिँ यो कुराहरूप्रति चाहिँ ध्यान दिनुपर्ने हो। त्यत्तिकै उहाँलाई हाम्रो नेवार समुदायको चाहिँ नेवारी कल्चरमा चाहिँ त्यति उहाँलाई हुन्छ नि चिन्ता छ भने चाहिँ होइन। अदरवाइज जुन उहाँले सजन श्रेष्ठको त्यो एउटा गीत गाउनु भएको छ, उहाँले माफी पनि माग्नुभयो फेरि, एक्चुली त्यो माफी माग्नुपर्ने त्यति ठुलो आवश्यक थियो जस्तो मलाई चाहिँ फिल हुन्न। तर विषयवस्तु त के हो भन्दाखेरि चाहिँ तपाईँको जुन उहाँको जुन त्यो टोनले गर्दाखेरि चाहिँ यो केस यस्तो बल्झिरहेको छ, अझ still like I have seen like आजको समयमा पनि धेरैजनाले युट्युबमा चाहिँ त्यो एपिसोड हाल्छ, नेवारी दादागिरी, नेवार दागिरी के के भनेर चाहिँ हाल्नु, त्यही भएर पनि सो त्यो यो कुराहरू चाहिँ होइन अलिकति हुन त पुरानो भइसक्यो भन्ने कुरा पनि छ यहाँ होइन। तर still like people are focusing on it, ल यो अब धेरै ठाउँमा चाहिँ यो बल्झिरहेको छ। तर अहिलेको समय फेरि कस्तो छ भन्दाखेरि चाहिँ यो भाइरल भन्ने कुरा चाहिँ it gets like highlighted for like good 1 week, 2 week, 3 week, अनि त्यसपछि चाहिँ त्यो कुरा फेरि आफै सेलाएर जान्छ, हामीलाई केही यादै हुँदैन। तर अब चाहिँ यो फेरि बारम्बार एउटा आर्टिस्टप्रति चाहिँ, एउटा कुनै पनि कलाकारप्रति चाहिँ यो आलोचना नलागोस्, यो केसहरू नलागोस् भन्ने चाहिँ अब धारणा मेरो। सो आज यसो सोचेँ यो विषयवस्तुमा धेरै हुन त अब मेन स्ट्रिम मिडियाले चाहिँ त्यति बोलिरहेको चाहिँ सुन्नमा आएको छैन। सो त्यस कारणले गर्दा पनि आज let's talk about that भन्ने भयो। सो तपाईँलाई पनि केही छ यो विषयवस्तुमा कुराकानी गर्नु मन छ भने चाहिँ 5192002 and 5192003 that number, so you can give us a call, we can talk about this topic. र यो विषयमा अब कहिलेकाहीँ चाहिँ यसो सोध्छु होइन, उहाँहरू लागिपर्नु भएको छ अभियन्ता, नेवार समुदायको अभियन्ता भनेर लागिरहनु भएको छ। अब त्यो अभियन्ता भनेर लाग्दाखेरि चाहिँ ठिक छ, उहाँले चाहिँ अब धेरै कुराहरू गर्न खोजिराख्नु भएको छ, which is great होइन, मलाई केही त्यसमा आपत्ति छैन, हामीलाई त्यसमा केही पनि आपत्ति छैन। उहाँले गर्नुपर्ने बरु कुराहरू चाहिँ अब भनौँ न, if like अब कुमार सागर भोइस अफ नेपालमा जानुभएको थियो होइन, if you remember, त्यो सायद उहाँ त्यस्तै अब लाग्ने हो भने त त्यति बेला उहाँलाई भोटिङ गरेर जिताउनु पर्ने थियो होइन, भोट गरेर चाहिँ उहाँलाई सपोर्ट गर्नु त्यो सेन्स बन्थ्यो होला सायद होइन। उहाँलाई त्यस्तै विधि यो कुराहरूलाई चाहिँ अगाडि बढाउनु मन थियो भने चाहिँ होइन। त्यो पछिल्लो समयमा पनि अब कतिजना हामीले आर्टिस्टहरू देख्यौँ, even like I have heard like Sajan श्रेष्ठकै केसमा पनि I have heard this statement by the director Vishal Bhandari होइन। साजन श्रेष्ठलाई के भन्नुभएको थियो नि त, टप सिजनमा किन आउट भयो भने काठमाडौँको नेवारलाई तँलाई भोटै गरेन त्यही भएर आउट भएको त भनेर यो कुराको स्टेटमेन्ट चाहिँ अब यो हुन्छ नि एउटा जोकको वेमा पनि धेरै पटक हामीले सुनिसकेका छौँ। सो त्यस्तो समयमा बरु सपोर्ट गर्ने हो कि होइन, रादर देन लाइक के हुन्छ नि सानो सानो इस्युलाई चाहिँ अगाडि ल्याएर बारम्बार हुन्छ नि यो कुरालाई। हुन त पहिला पनि धेरैचोटि इस्युहरू आइसकेको छ होइन, अब धेरै कुराहरू भइरहेको रहेछ। यो हुन्छ नि यो केस हेर्दाखेरि जति सटल देखिन्छ केही छैन जस्तो देखिन्छ, तर भित्रभित्रै कुरा चाहिँ त्यहाँनिर अर्कै चलखेल एउटा पोलिटिकल एजेन्डादेखि लिएर धेरै कुराहरू भइरहेको अवस्था छ। सो त्यसले गर्दाखेरि पनि यो केस जति जति बढ्दैछ त्यति दिन तन्किँदैछ। सो इभन लाइक साजन श्रेष्ठलाई यतिसम्म भयो कि उहाँको फ्यामिलीमा एउटा रेप थ्रेटकोसम्म पनि होइन आउँदाखेरि चाहिँ अब चाहिँ अति नै भयो जस्तो लाग्छ। र बिङ अ आर्टिस्ट, एउटा कलाकार भइसकेपछि चाहिँ अब त्यो लेभलसम्म त उहाँले विचार गर्नु पर्दैन जस्तो लाग्छ, किनभने त्यति साह्रो भइसकेपछि त अलिकति त अब जुन हुनुहुन्छ हाम्रो अभियन्ताहरू, उहाँले चाहिँ अब के गर्ने हो, कसरी यसलाई हुन्छ नि राम्रो वेमा एउटा पोजिटिभ जुन हाम्रो कुरा छ त्यसलाई चाहिँ कसरी अगाडि बढाउने विषयवस्तुमा नगइकन चाहिँ यसलाई चाहिँ भनौँ न अल्झाएको अल्झै प्रोटेस्ट गरेर क्यामेरामा गएर ठुल्ठुलो स्वरले बोलेर that doesn't make any sense. ठुलो स्वरले बोल्दैमा कोही पनि ठुलो हुन्छ जस्तो चाहिँ लाग्दैन। सो उहाँको जति पनि तपाईँले इन्टरभ्यूहरू हेर्नु भएको छ भने चाहिँ he represent himself is a very aggressive guy होइन, मलाई एकदम अग्रेसिभ लाग्छ sometime, like I wish like we can face him होइन, बट त्यही हो होइन, जहिले पनि उहाँ चाहिँ हरेक ठाउँमा जाँदाखेरि चाहिँ उहाँको जुन एउटा नेवार अभियन्ता भन्दा पनि उहाँ चाहिँ एज अ लिडर होइन, मेरो ठाउँ हो यो त, हु are you भन्ने खालको चाहिँ उहाँको एटिट्युड हुन्छ जस्तो मलाई फिल हुन्छ जहिले पनि होइन। सो स्टिल उहाँ चाहिँ अब बिङ अ ह्युमन उहाँको नेचर हुनसक्छ, तर उहाँले जुन पनि यो केसहरूलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ, केसहरू अगाडि लैराख्नु भएको छ, त्यो चाहिँ कुनै वेबाट पनि सही छ चाहिँ हामीलाई धेरैलाई लाग्दैन भन्ने हो, धेरैलाई नै लाग्दैन होइन। उहाँको अब टिकटकमा हेर्नुहुन्छ भने उहाँले आफैले पनि अब कुमार सागरको नक्कल गरेर चाहिँ एउटा टिकटक बनाएको पनि निकै पछिल्लो समयमा भाइरल नै भइरहेको छ होइन। सो उहाँले जुन पनि कुराहरू गर्नुभयो त्यसले चाहिँ एउटा अहिले सोसाइटीमा के इम्प्याक्ट परेको छ भन्दाखेरि चाहिँ हाम्रोमा अब यति जात जातीय छ, यति धेरैजना किसिमको व्यक्तित्वहरू छ, एउटा रमाइलो फुलबारी हो नि त यो। डिफ्रेन्ट डिफ्रेन्ट कास्ट भनेको different different kind of flowers होइन, धेरै बगैँचामा विभिन्न किसिमको फुलहरू छ, त्यो भनेको त निकै राम्रो कुरा हो नि त। तर उहाँले चाहिँ के गरिराख्नु भएको छ, यसरी आइराख्नु भएको छ, उहाँको यो बगैँचा पुरै मेरो हो भन्ने खालकोमा उहाँको कुरा सुनिन्छ होइन। उहाँको बगैँचामा कसैले पनि हस्तक्षेप गर्न पाउँदैन भन्ने खालको चाहिँ उहाँको टिप्पणीहरू आइरहेको हुन्छ। उहाँ कहिले पनि हुँदैन, अब अहिलेको समयमा उहाँ मेन स्ट्रिम मिडियामा त उहाँ आउनै चाहनु भएको छैन भन्ने पनि सुन्नमा आएको छ होइन। सो I don't know like उहाँले अब आगो बालिदिनु भयो, अब के गर्ने हो भन्दाखेरि चाहिँ अहिलेको समय सबैजना समुदायहरूमा भन्दा पनि हरेक व्यक्ति व्यक्तिमा चाहिँ एउटा अर्कै किसिमको धारणा भएको छ होइन, यो नेवारहरू यस्तै हुन्छन् भन्ने खालको। सो त्यो अब इमेज जुन सायद साजन श्रेष्ठले त्यो गीत गाएर चाहिँ बनाएको हो जस्तो लाग्दैन, उहाँको जुन एउटा त्यो केस जब हाल्न थालेपछि त्यसपछि चाहिँ यो कुरा निकै नै अगाडि आएको जस्तो चाहिँ अनुभव हुन्छ होइन। मी बिङ अ हुन्छ नि एउटा individual, we really feel that. So तपाईँको पनि केही छ भने you can always give us a call 5192002 and 5192003 is our number. So अहिलेको लागि let's for the musical break and we'll be right back after short musical break. Alright, welcome back after that short break, right? So you're into Call Kantipur 5 to 6. And yes, the show where you can always give us a call. अनि कल गरेर चाहिँ हामी कुराकानी गर्छौँ हाम्रो विभिन्न विषयवस्तुमा होइन। सो आज पनि त्यही हुन त अलिकति पुरानो छ यो टपिक जस्तो लागिरहेको थियो मलाई, तर जति अब भनौँ न सोसियल मिडियाहरू स्क्रोलिङ गर्दा गर्दै त्यो कुराहरू चाहिँ अगाडि आइ नै रहेको थियो होइन। सो त्यही भएर पनि लाइक अहिलेको समयमा चाहिँ अब त्यो केसभन्दा पनि यहाँनिर अर्को इस्यु के भइरहेको जस्तो लाग्छ भन्दाखेरि चाहिँ नेवार समुदायको व्यक्तिहरूलाई चाहिँ एउटा ठुलो हुन्छ नि आरोप लागिरहेको छ कि नेवारहरू यस्तै हुन्छ भन्ने खालको छ। त्यही भएर पनि मलाई यो विषयवस्तुमा चाहिँ यो एउटा कुराले गर्दाखेरि चाहिँ अलिकति ब्लेम लागिरहेको हो, थुपारिरहेको हो जस्तो पनि लागिरहेको छ। There case एउटा पोजिटिभ साइडमा जानुपर्ने ठाउँमा चाहिँ एकदमै नेगेटिभ साइडमा गइरहेको जस्तो मलाई अनुभव भएको कारणले चाहिँ विषयवस्तुमा कुराकानी गरिरहेको छौँ। So we have call on the line, उहाँसँग कुराकानी गरौँ। Hello hello hello. Right, उहाँको सो लाइन चाहिँ काटिनु पुग्यो जस्तो लाग्यो होइन। सो उहाँले के भन्न खोजिराख्नु भएको थियो तर लाइन काटिनु पुग्यो, right? So you can always give us a redial 5192002 and 5192003 is that number. So अब कतिजनाले चाहिँ फेरि यो विषयलाई चाहिँ कसरी लिइराख्नु भएको छ भन्दाखेरि चाहिँ होइन, उहाँले मिमिक्री गर्दाखेरि चाहिँ जुन त्यो टोन आयो नेवार समुदाय जिस्काएको भन्दा कुमार सागरसँग चाहिँ अब माफी माग्नुपर्ने भन्ने खालको पनि यहाँ कुरा आइरहेको चाहिँ छ धेरैजनाको होइन। तर यो कुरालाई चाहिँ कसरी हेर्न सक्छौँ भन्दाखेरि चाहिँ एउटा बिङ अ आर्टिस्ट, एउटा कलाकार भएको नाताले गर्दाखेरि चाहिँ धेरैजना अहिलेको समय मात्र होइन, धेरै समय अगाडिदेखि नै एउटा स्ट्यान्डअप कमेडीमा मिमिक्री गर्ने भन्ने एउटा छ कुरा त्यो होइन, मिमिक्री भन्ने पनि एउटा कला छ होइन। सो त्यो मिमिक्री गर्दाखेरि अब अहिलेको समय राय समालदेखि लिएर यहाँनिर अब हामीले हेर्न सक्छौँ थुप्रै अन्य कलाकारहरूको चाहिँ मिमिक्री गरेको पनि हामीले देखिरहेको छौँ। इभन लाइक हाम्रो युट्युबर उत्सव रसाइलीको एउटा यति रमाइलो मिमिक्री हुन्छ, हाम्रो ऋषि धमलाजीको यति रमाइलो मिमिक्री हुन्छ। अब जसले मिमिक्री गर्यो होइन, मेरो खिल्ली उडायो भन्दै त्यहाँनिर केस हाल्दै थुर्न त मिलेन नि त त्यो कुरा। So it's not logical at all होइन। सो मलाई चाहिँ कतैबाट पनि लजिक लागेन। उहाँले मिमिक्री गर्नुभयो, एउटा रमाइलो वेमा गर्नुभयो, एउटा पोडकास्टमा गएर गर्नुभयो। सो यदि उहाँलाई नराम्रै लागेको कुमार सागरसँग मात्र उहाँले माफी माग्नु भएको भए पनि हुन्थ्यो। उहाँले जब समुदायतिर गइसकेपछि फेरि यो केस हाल्ने कुरालाई पनि यो तलमाथि के के हो के के हो हुन्छ नि, यो आवेशमा आएर उहाँले जुन प्रकारमा मिडियामा बोल्नु भएको छ, उहाँको कुमार सागर भन्ने चाहिँ उहाँहरूको अब उहाँ is not a singer for Newars only, for your kind information, he is a singer. हामी नेपालीहरूको सिङ्गर हो, उहाँ नेपालीहरूको कलाकार हुनुहुन्छ, उहाँ नेपाली कलाकार हुनुहुन्छ। सो त्यसरी हामीले हेर्नुपर्ने जस्तो लाग्छ मलाई। तर उहाँले चाहिँ हुन्छ नि उहाँ हाम्रो हो भनेर खालको, सायद उहाँ हाम्रो हो भनेर उहाँले सोच्नु भएको भए चाहिँ जमानामा मैले पनि भने होइन, उहाँ त्यो भोइसमा जाँदाखेरि नै उहाँलाई त्यति बेला नि ल हाम्रो हो भनेर उहाँले र्याली निकालेर भोटिङलाई जिताइदिनु भएको भए पनि हुन्थ्यो होइन। त्यसरी नै अब अरू कलाकारहरू पनि हुन्थ्यो त्यसरी हाम्रो भोटिङमा जाने। तर त्यति बेला चाहिँ जब एउटा भनौँ न समुदाय भन्दा पनि त्यहाँ जब उहाँलाई खाँचो थियो भोटिङको, त्यति बेला चाहिँ यो कहीँ पनि आउँदैन होइन, जब गाह्रो पर्दा कहीँ पनि आउँदैन, चल्यो। अब यहाँ के भयो, के देखिरहेको थियो, उहाँ एकदम चलेको कलाकार होइन, उहाँले चाहिँ एउटा राम्रो गीत गाउनुहुन्छ भजनलाई लिएर, जुन प्रकारको उहाँको एउटा अब भनौँ न एउटा फ्युजन छ होइन नेपाली सङ्गीतमा, त्यो अति नै बवाल छ, we everybody knows होइन। सानो बुढा बच्चादेखि लिएर बुढासम्म सबैलाई मनपर्ने गीत उहाँको। अब त्यसलाई एउटा यहाँ मिमिक्रीको वेमा ल्याउँदाखेरि चाहिँ अब त्यसलाई त्यत्रो इस्यु बनाएर उहाँ मेरो सिङ्गर हो, हाम्रो सिङ्गर हो भन्दै हिँड्नु चाहिँ कदापि उचित हो जस्तो लाग्दैन। र त्यस कारणले गर्दाखेरि पनि यो केसलाई चाहिँ अब यति लामो बल्झाउँदा बल्झाउँदा यतिसम्म भइसक्यो, मलाई दुःख कहाँनिर लागिरहेको छ भन्दाखेरि चाहिँ हाम्रो समुदाय यस्तो छ कि not like Newar समुदाय, फेरि it like entire हाम्रो नेपालीहरूको अहिले चाहिँ बानी कस्तो छ भन्दाखेरि चाहिँ कमेन्टमा होइन, अब त्यहाँनिर हरेक जात जातिले केही गर्यो भने त्यहाँ जात जातिको नाम तोकेर जुन गाली गर्ने एउटा ट्रेन्ड रहेको छ, त्यो त निकै नै अब सहनै गाह्रो होस् लाग्छ कहिलेकाहीँ चाहिँ। यसरी नजिकबाट हामीले त्यो कमेन्टहरू पढ्दै गयौँ भने चाहिँ होइन, नेवारहरूले यस्तो भनिरहेको हुन्छ, कतैतिर अब मगर्नीहरू यस्तो भनिरहेको हुन्छ, कहिले कहाँ कसलाई भनिरहेको हुन्छ, या यो यस्तै हो जनकपुर, यो एकदमै हाम्रो यो भनौँ न कताबाट आएको कुरा हो थाहा छैन। तर यो गर्दाखेरि कतिजनालाई चाहिँ कमेन्ट गर्दाखेरि चाहिँ खुसी पाउनुहुन्छ भन्ने पनि सुन्नमा आइसक्यो अहिलेको समयमा होइन। जुन प्रकारको उहाँ यति फ्रस्ट्रेट हुनुहुन्छ, उहाँहरू यति डिप्रेस हुनुहुन्छ कि त्यो कमेन्ट त्यहाँनिर गर्दाखेरिको उहाँलाई अर्कै किसिमको आनन्द आउँछ भन्ने व्यक्ति पनि मैले आफैले पनि भेटेको छु होइन कतिपय ठाउँमा। But that's just like a part of life होइन, अब सबैको आफ्नो इन्डिभिजुअलिटी हो होइन। अब यो कुरालाई जति तान्ने उति नै बढ्ने कुरा हो। तर my point is यस्तो सानो सानो कुरामा हामी अल्झिनु भन्दा पनि होइन अलिकति भनौँ न प्र्याक्टिकल कुराहरूलाई चाहिँ अगाडि बढाउने हो कि होइन, rather than like this unwanted stuff. So with that we have call on the line, उहाँसँग कुराकानी गरौँ। Hello hello,
Hello, very good evening. How are you? के छ हाल खबर?
नमस्कार, को बोल्दै हुनुहुन्छ कहाँबाट?
यस पक्कै पनि पुल्चोकबाट पुल्चोकको बहिनी पऱ्यो कल्पना।
कल्पनाजी, के छ हालखबर?
Good and fit and fine अनि रमाइलो छ लाइफहरू, रमाइलोसँग बितिरहेको समयहरू त्यही हो।
हजुर, विषयवस्तु थाहा पाउनु भइसक्यो?
टपिक चाहिँ भनिदिनु पऱ्यो मलाई।
हजुर, जुन अहिले पछिल्लो समयमा तपाईँले सजन श्रेष्ठ चिन्नुहुन्छ?
हजुर।
साजन श्रेष्ठ चिन्नुहुन्छ?
No no.
No भन्नुभयो है। तर अहिले पछिल्लो समयमा तपाईँलाई जुन अब एउटा कुमार सागरको गीतलाई चाहिँ होइन उहाँले चाहिँ मिमिक्री गरेर चाहिँ गाउनु, ओके, उहाँको हाम्रो कल्पनाजीको लाइन फेरि एकपटक काटिन पुगेको छ। So I think we have some technical issues होइन, सो त्यसलाई चाहिँ हामी जल्दी जति सक्दो चाँडो मिलाउनेछौँ होइन। So yes, we had done that होइन, सिधाले ब्यालेन्स बढाइदिनु पऱ्यो भन्नुभएको छ। पहिला एउटा हाम्रो सो थियो, मैले कुनै समय एउटा सो गर्थेँ, त्यति बेला चाहिँ जो जसले कल गर्नुहुन्थ्यो होइन उहाँलाई चाहिँ फ्री रिचार्ज कार्ड हामीले पठाइदिन्थ्यौँ। That was kind of fun, रेडियोमा चलाउँथेँ म त्यो सो चाहिँ होइन। सो लकी हाम्रो त्यो तिनजना कलरलाई चाहिँ हामीले रिचार्ज पठाइन्थ्यौँ 100 रुपियाँको। So that was kind of fun right. So yes, it's a call Kantipur, तर कल कान्तिपुरमा चाहिँ you can always give us a call, हामी कुराकानी गर्छौँ 5192002 and 5192003। So आजको विषयवस्तु त्यही हो, हामी अब समुदायमा भन्दा पनि बढी I think we need to focus on the humanity होइन, because त्यो अहिले निकै नै खाँचो छ लभ होइन, स्प्रेड लभ, पोजिटिभिटी भन्ने कुरा पनि छ होइन। सो त्यतातिर फोकस नगरिकन यो भन्छ अनवान्टेड कुराहरूमा चाहिँ हामी अल्झिरहेको चाहिँ निकै नै लामो समय भयो जस्तो लाग्छ। किन भन्दाखेरि जुन अभियन्ता भनेर हिँड्नु भएको छ उहाँले केही राम्रो गराउनु भएको छैन खासमा, यो कुराहरूले चाहिँ केही राम्रो भइरहेको जस्तो लाग्दैन, राम्रोको साटो चाहिँ हामीलाई उल्टा हुन्छ नि अब आइरहेको जस्तो लाग्छ। किन भन्दाखेरि जति पनि हामीले कमेन्ट हेरिरहेको हुन्छौँ त्यहाँनिर अलिकति नेवार समुदाय नराम्रो नै भनेको हामीले सुनिरहेको हुन्छौँ। रादर देन हामी चाहिँ भनौँ न अलिकति पोजिटिभ कुराहरूलाई चाहिँ अगाडि बढाउने हो कि जुन अब तर उहाँले पनि केही कुरा चाहिँ फेरि राम्रो पनि छ, जस्तै कि अब मठ मन्दिरहरूमा चाहिँ हुन्छ नि अब त्यो जुन जोडी जोडी बसेर चाहिँ होइन अनावश्यक कुराहरू भइरहेको हुन्छ त्यहाँनिर, त्यो कुराहरू हटाउनु भयो होइन। सो त्यस्तो कुराहरू चाहिँ लाइक हुन्छ पोजिटिभ साइन पनि हो। मन्दिरहरू सफा गर्नुभएको छ कति ठाउँमा होइन, हराएको ढुङ्गेधाराहरू भेटाउनु भएको छ, यस्तो यस्तो कुराहरू चाहिँ एउटा पोजिटिभ साइड पनि हो। तर त्यो पोजिटिभसँग यो जुन आइरहेको छ अहिलेको समयमा, यो सानो सानो कुरामा हामी एकदम अल्झेर बसिरहेका छौँ र यसले गर्दाखेरि चाहिँ एउटा एन्टायर नेवारी कम्युनिटीमा नै एउटा दाग जस्तो परेको जस्तो चाहिँ मलाई अनुभव भयो। Reading out those comments, reading out those all the हुन्छ नि स्टेटमेन्ट हाम्रोमा आइरहेको त्यो पढिराख्दाखेरि चाहिँ, किन भन्दाखेरि एक त इस्यु त्यति लामो थिएन होइन, अब तर त्यो इस्युलाई त यति लामो बनायो, यति लामो बनायो, कतिवटा कुरा चाहिँ अलिकति हामीले बुझ्नु के पऱ्यो भन्दाखेरि कलाकार भइसकेपछि उहाँले आफ्नो कला देखाउँदाखेरि चाहिँ कतिजनाको नक्कल गरि नै राख्नुहुन्छ होइन। हामीले नेपालमा मात्र होइन, तपाईँको भारतमा मात्र होइन, विश्वभरि नै यो मिमिक्री भन्ने कुरा चाहिँ निकै नै रमाइलो पनि छ हेर्दाखेरि होइन। हामीले अब जस्तै फर इक्जाम्पल पछिल्लो समयमा एउटा भारतीय हाम्रो कलाकार हुनुभएको छ सुनिल ग्रोभरजी, I'm huge huge fan of him. अनि उहाँले चाहिँ अब सलमान खानको नक्कल सलमान खानकै अगाडि गर्नुहुन्छ, त्यहाँनिर अब सलमान खानले गर्दा केस हाल्ने त कुरा आउँदैन नि त होइन। सो यस्तो कुराहरू चाहिँ अलिकति हाँसो पनि लाग्छ कहिलेकाहीँ होइन, where are we going, where are we heading, because it's 21st century भनेको छ, टेक्नोलोजी भनेको छ, सबै कुराहरू छ। त त्यसलाई चाहिँ यो गरिराख्ने क्रममा चाहिँ कता कता अब यो पनि लाग्न थाल्छ कि जुन हाम्रो अभियन्ता भन्ने छ उहाँलाई चाहिँ अब अलिकति यो लाइमलाइटमा आउनुपर्ने पनि देखिरहेको छ। उहाँलाई चाहिँ कसरी लाइमलाइटमा आउँ, कसरी यो हुन्छ नि कसले गल्ती गरिरहेको छ, कसले त्यहाँनिर हाम्रो समुदायलाई नराम्रो भन्न आएको छ भनेर मेबी लाइक यो भनिसकेपछि फेरि मलाई पनि अब नाना थरी भन्नुहुन्छ होला, but anyways that doesn't matter. But the thing is हामीले चाहिँ एउटा पोजिटिभ कुराहरूलाई चाहिँ अगाडि बढाउनु, सकारात्मक सोच लिएर चाहिँ अगाडि बढ्नु पऱ्यो, एकअर्कालाई सपोर्ट गर्नु पऱ्यो। मेबी लाइक सजन श्रेष्ठलाई पनि त्यो समयमा कमेडी च्याम्पियनमा जाँदाखेरि चाहिँ उहाँलाई बरु अब त्यस्तै समुदाय समुदाय भन्नुहुन्छ भने उहाँलाई भोटिङमा चाहिँ होइन हाम्रो समुदायबाट चाहिँ ल यो सजन श्रेष्ठ यतिवटा भोट है भन्ने खालकोमा गएको भए त्यो बेटर हुन्थ्यो कि होइन। तर यहाँ त्यो चाहिँ सपोर्टको कुरा कहीँ पनि छैन यहाँनिर होइन। जब कोही एउटा कलाकार राम्रो गरिराख्नु भएको छ उहाँलाई ल हाम्रो समुदायबाट यो हो भन्ने खालको चाहिँ देख्दैन। म एउटा अर्को इक्जाम्पल मलाई माइन्डमा अहिले भर्खर नै आयो पछिल्लो समयमा होइन, तपाईँको अब एउटा नेवारी गीत भनौँ न, एउटा नेपाल भाषाको गीत चाहिँ अगाडि आउँदाखेरि चाहिँ it gets like million million views है। तपाईँको अब कुमार सारै कुरा गर्छु म होइन, अब हाम्रो रोजमानजी हुनुहुन्छ त्यहीँनिर, मैले इक्जाम्पल दिइरहेको छु तपाईँहरूलाई होइन। सो रोजमानजीले चाहिँ एला लुवैयादेखि लिएर अन्य थुप्रै नेवारी गीत सङ्गीतहरू चाहिँ उहाँले गाउनु भएको छ। तपाईँले युट्युबमा हेर्नुहोस्, त्यहाँनिर निकै नै राम्रो प्रतिक्रिया छ होइन। उहाँलाई एज एन आर्टिस्ट हाम्रो नेवार समुदाय भन्ने जुन पनि अभियन्ताहरू हुन्छ उहाँले चाहिँ सम्मानको रूपमा के गर्नुभयो त होइन, केही पनि गर्नुभएको जस्तो लाग्दैन होइन। उहाँलाई माया कसले गरिराख्नु भएको छ, सम्पूर्ण नेपालीहरूले माया गरिराख्नु भएको छ। उहाँलाई त्यस्तै समुदाय समुदाय भन्नु छ भने आफ्नो जुन अब भाषामा गीत गाइराख्नुहुन्छ उहाँ त्यो कलाकारहरूलाई कसरी अगाडि बढाउने भन्नेतिर अभियानमा लाग्ने हो कि यो यसरी अनावश्यक कुराहरूमा लाग्नुभन्दा चाहिँ होइन। अनि मलाई एउटा म नाम लिन चाहन्न, एउटा कलाकारले नै भन्नुभएको थियो कि होइन अब हामीले यति हिट गाना बनायौँ होइन एउटा नेपाल भाषामा, तर कसैले मतलबै गर्दैन। तर म as a singer as a composer मैले अरू कुनै गीत गाएँ भन्दाखेरि त्यहाँ यस्तो राम्रो अक्लेम गर्नुहुन्छ, उहाँले यति माया गर्नुहुन्छ, त्यो हेरेर चाहिँ मलाई त यहाँ हुन्छ नि हाम्रो समुदायमा चाहिँ खासै विश्वासै लाग्दैन भाइ के गर्ने भनेर भन्नुहुन्छ। सो it's a point होइन, तपाईँको एउटा राम्रो काम गरिराख त्यहाँदेखि सपोर्ट कसैको आउँदैन। जब अलिकति केही गल्ती गरे जस्तो लाग्छ त्यति बेला चाहिँ भनौँ न हाम्रो समुदायलाई हेप्यो यताउता गर्यो, तर उहाँले कति एज अ हुन्छ नि आर्टिस्ट उहाँले कतिजनालाई हँसाइराख्नु भएको छ, त्यो कुरा नबिर्सौँ। He is an YouTuber होइन, उहाँ पनि एउटा एन्जाइटीको पेसेन्ट हुनुहुन्छ। सो उहाँले चाहिँ पछिल्लो समयमा होइन उहाँको कमेडीले, उहाँले स्ट्यान्डअप कमेडीले कतिलाई हँसाउनु भएको छ होइन। कतिजना रोगीहरूले भन्नुहुन्छ कि मैले उहाँको भिडियो दिनभरि हेर्थेँ, म त हाँस्दा हाँस्दा यति हाँस्थेँ कि मैले दुखेको कुरा नै बिर्सिन्थेँ भन्ने खालको पनि हामीले कमेन्टहरू सुन्नुमा आएको छ। सो यस्तो कुराहरूलाई चाहिँ अक्लेम नगर्ने होइन, राम्रो कुरा गरिराख्नु भएको छ भने चाहिँ सपोर्ट केही पनि नगर्ने, तर अलिकति होइन केही भइहाल्यो भने होइन अब हाम्रो समुदाय ल्याउने नेवारहरू आयो भने चाहिँ यो चाहिँ एकदम गलत हो जस्तो लाग्छ, right. So with that note we have another call on the line, सायद उहाँको लाइन चाहिँ काटिँदैन आज। हेलो
हेलो सिद्धबाबु नमस्कार।
नमस्कार विनोदजी, के छ हालखबर?
म त कुद्दै आएको, ठ्याक्कै लाइन लाग्यो, खुसी लाग्यो सिद्धबाबु।
हजुर, धेरैजनाको लाइन काटिरहेको थियो आज होइन। सो
होइन, म चाहिँ बाहिरबाट थिएँ, भर्खर भित्र छुरेको सिद्धबाबु, हानेको ठ्याक्कै लाग्यो।
राइट,
म बाहिरबाट थिएँ, बाहिरबाट गएर आएको थिएँ।
हजुर आजको दिन कस्तो भयो यहाँको?
आज रमाइलो भयो सिद्धबाबु। एकजना मेरो भाइ चाहिँ जापानबाट आउनुभएको थियो, भतिज भनौँ। अनि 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 त्यसपछि आज यसो लन्च खान म आज तौदह गएको थिएँ।
वाह, तौद म 3-4 पटक पुगिसकेँ त्यो ठाउँमा, अति रमाइलो छ त्यो ठाउँ।
अनि लिलाज क्याफेमा बसेर अनि त्यहाँनिर
तपाईँ त्यो ठ्याक्क त्यो पोखरीको माथि बस्नुभयो कि भएन?
पोखरीबाट अलिक भित्रै छिर्नुपर्ने, माथि चढ्नुपर्ने थियो सुजित बाबु।
ए ओके, म चाहिँ जाँदाखेरि चाहिँ म प्रायः त्यहाँ मेरो साथीको पहिला विश्राम क्याफे भन्ने पनि थियो, अनि पछि चाहिँ अनि यतातिर एउटा खोलाकै ठ्याक्कै त्यो तौदहकै माथि होइन त्यो बाँसहरू हालेर एउटा बनाएको थियो, which is a really nice place
म चाहिँ ए ए ए हजुर, म गएको पनि एकदम इको क्याफे हो, लिलाज क्याफे भन्ने, रमाइलो वातावरणको थियो, अलि सडकबाट अलि माथि हाइटमा।
है। अलिकति भनौँ न यो काठमाडौँको धुवाँ धुलो अलिकति पिस चाहिन्छ भने त्यहाँसम्म जाँदा रमाइलो छ।
मेटी रमाइलो छ हजुर।
सो विनोदजी, अब तपाईँ पनि अब भनौँ न सानेपातिरै बस्नुहुन्छ होइन, तपाईँको पनि विभिन्न जात जातिको साथीहरू हुनुहुन्छ होइन।
हजुर, छ छ छ,
सो हाम्रो नेपालीहरूको एउटा राम्रो कुरा मलाई एकदमै मनपर्ने कुरा चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ हाम्रो यो फुलबारीमा होइन धेरै किसिमको फुलहरू छ कि त्यसले गर्दा बगैँचा राम्रो भएको, मतलब कि धेरै जात जाति भएकोले चाहिँ त्यो भनौँ न त्यो कल्चरहरू मिक्स गर्दाखेरि चाहिँ कस्तो रमाइलो हुन्छ नि त।
हजुर, हो हो हो
हामी अब लोसारमा पनि गएको छौँ होइन, सो अस्ति भर्खर लोसार पनि भयो, सो डिफ्रेन्ट डिफ्रेन्ट हामी जात जाति मिलेर बसेकोले नि त रमाइलो भइरहेको हो नि त।
हो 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 हो
तर यहाँ एक्कासी होइन अब हाम्रो अभियन्ता भन्नेहरू हुनुहुन्छ कतिजना होइन, अब पछिल्लो समयमा कुमार सागरको गीत अलिकति नेवारी टोनमा गाइयो भनेर केस हाल्नु भएको छ उहाँलाई
हो हो हजुर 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 हजुर। मैले सामाजिक सञ्जालबाट थाहा पाएँ सुजित बाबु।
है। सो यो कतिको ठिक लाग्छ, किन पछिल्लो समयमा पनि एउटा एज अ आर्टिस्ट होइन यो टोनमा not only like Newar tone होइन, तपाईँको गुरुङमा, तपाईँको राई लिम्बूमा, अन्य अन्य हुन्छ नि जात जातिमा चाहिँ त्यो अब एउटा रमाइलो वेमा चाहिँ त्यसलाई क्यारिकेचर गरिरहेको छ होइन।
म हजुर छ सुजित बाबु, एकदमै एकदम।
तर अब यो केसलाई चाहिँ यत्रो लामो बनाउन आवश्यक थियो जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
मलाई सुजित बाबु यसमा है, हुन त म अब एज फ्याक्टरले नै मैले विभिन्न महान मतलब चाहिँ हास्य व्यङ्ग्य कलाकारदेखि हरूको पनि देखेँ, सामुदायिक उसमा पनि ल्याएर कहिले अब हाम्रै हरिवंश मदन कृष्णकै लिन चाहन्छु पहिला सुरुमा, उहाँले नि अलि नेवारी टोन ल्याएर बोल्ने यताउति गर्ने नै चाहिँ हास्य कलाकार मतलब व्यङ्ग्य प्रस्तुत गर्नुहुन्थ्यो। त्यसपछि मधेसी समाजमा पनि यी चिजहरू नआएका होइनन् यी चिजहरू। तर जुन अहिले मैले हेर्दाखेरिकोमा जुन चाहिँ सज्जन श्रेष्ठ र चाहिँ कुमार सागरको चाहिँ जुन वाद विवादको पन देखेँ, कतै त्यहाँनिर एउटा संस्था छ नेवारको
कुमार सागर हुन्न त्यसमा कतै पनि संस्था होइन, अब सो कल अभियन्ता भनेर भन्नुहुन्छ उहाँहरू होइन।
अभियन्ता प्लस मैले हेरेँ सुजित बाबु, तर मलाई एकदम खेद लाग्छ सुजित बाबु, यो चाहिँ एकदमै राम्रो भएन सुजित बाबु। हो, सज्जन श्रेष्ठले भन्नुभयो ठिक छ, तर उहाँले माफी मागिसक्नुभयो होइन। अब त्यसमाथि माफी मागेको त पनि उहाँको पारिवारिक उसमा त लिनु भएन नि, उहाँको दिदीबहिनीको चाहिँ लाई लिएर
एक्ज्याक्टली हो, त्यस्तो कमेन्ट आउँदाखेरि चाहिँ उहाँहरू यो अभियन्ताहरू चाहिँ कता हुनुहुन्थ्यो त?
हो त्यो कमेन्टमा चाहिँ त्यो जुन चाहिँ कमेन्टरलाई पनि त उहाँहरूले एक्सन लिनु पर्थ्यो नि यो भनेदेखि चाहिँ होइन।
एक्ज्याक्टली
तर उहाँले माफी माग्छु, त्यसमाथि उहाँ चाहिँ मैदान हस्पिटलको 12 वर्षदेखिको एउटा एन्जाइटी पेसेन्ट हुनुहुँदो रहेछ। एउटा एक प्रकारले नै भन्नु नै पर्दाखेरि हुन त हामी सबै जात जातिमा मिलेर बसेको उसमा अब उहाँ त अझ नेवार नै परिवारको हुनुहुन्छ भनौँ न, नेवार नेवार उसको हिसाबले गर्दा यसरी एक्सन लिनुपर्ने भन्ने चाहिँ थिएन सुजित बाबु। यो चाहिँ खिल्ली उडाएको जस्तो पनि हो। नेवार समुदायलाई म यो आग्रह पनि गर्न चाहन्छु, उहाँले माफी मागिछ, माफ मागेपछि त माफी दिनुपर्छ सुजित बाबु एक प्रकारले होइन।
हजुर, अब उहाँले माफी अब पछिल्लो समयमा तपाईँले पनि भन्नुभयो होइन, महजोडले कतिचोटि त्यो पर्फर्म गर्नुभएको छ कतिवटा सिरियलमा। पछिल्लो समय तितो सत्यमा हाम्रो सुकुनारा भन्ने एउटा क्यारेक्टर यति फेमस छ होइन।
हजुर,
अब हाकु कालेले होइन तपाईँको त्यो काठमाडौँ सहर हेर्दा लाग्छ रहर भन्ने जुन डायलग छ यति फेमस छ, उहाँले नेवार टोनमा भन्नुभएको होइन।
हो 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 हो।
सो त्यो अब भने खिल्ली उडाएको नै भन्नु त मिल्दैन नि त जहिले पनि।
जस्तो रवि जहाँ एकजना हुनुहुन्छ, उहाँ कहाँ बेइमान भन्नुहुन्छ होइन,
त्यो एक्ज्याक्टली मैले तितो सत्यको पनि कुरा गरेँ, काव्यमान भन्ने होइन, त्यो क्यारेक्टर फेमस छ नि।
कहाँ बेइमान भन्नुहुन्छ। अब यो जस्तो अब हरिवंश मदन कृष्ण आचार्यकै चाहिँ त्यो भनौँ न, अब कति त मान्छेलाई त अलि अप्ठ्यारो, कोही खुँडे भएर बोल्ने, हाम्रो त्यही हाम्रो भनौँ न यो ऊ बनाउने रङ्गशाला बनाउने, उहाँको नाम कस्तो अहिले मलाई आएन उहाँको भयो। अथवा अब जस्तो हरिवंश मदन कृष्णज्यूहरूकैमा चाहिँ पोको बनाउने, मासुको डल्लो बनाएर हिँड्ने, अब यी चिजहरू हेर्दाखेरि त त्यो मान्छेलाई त नराम्रोपन लाग्थ्यो होला नि, तर एउटा कमेडियनको हिसाबले उहाँले बनाएर हिँड्नु भएको थियो।
एक्ज्याक्टली
तर वाद विवाद आएको थिएन सुजित बाबु। अस्तिको जुन एउटा भर्खर राइज गरेको कलाकार हो कुमार सागर, मनपर्छ मलाई, उहाँको इन्टरभ्यू हेर्छु, त्यसमाथि एउटा साथी रोज्नु भएको छ, रोज चाहिँ महर्जन होइन, रोजमान महर्जन, कस्तो मिलेको एउटा ऊ छ उनीहरूको ग्रुप, खोपा ब्यान्ड पनि छ।
है, रोजमान महर्जन, हजुर, उहाँको ब्यान्ड खोपा ब्यान्ड पनि रहेको छ।
अब यस्तो राइज गरिरहेकोमा यसरी चाहिँ वाद विवाद ल्याएर अब सज्जनले माफी मागिसकेपछिलाई यसलाई चाहिँ ठुलो रूप लिनु हुन्थेन भन्ने नै लाग्छ सुजित बाबु मलाई भन्नुपर्दा, मेरो व्यक्तिगत हिसाबले है।
सो पक्कै पनि यो एक्सनले गर्दाखेरि तपाईँलाई लाग्छ कि लाग्दैन? मलाई चाहिँ एकदमै फिल भइरहेको छ होइन, एउटा एज अ ह्युमन मलाई चाहिँ के फिल भइरहेको छ अहिलेको समयमा, यो एक्सनले गर्दाखेरि सजनले गरेको गल्ती भन्दा पनि उहाँले जुन केस हालेर जुन एउटा वाद विवाद क्रिएट गर्नुभयो त्यसले गर्दाखेरि चाहिँ एन्टायर नेवारी कम्युनिटी, नेवारी पिपलमा चाहिँ मान्छेहरूमा चाहिँ एकदमै नराम्रो इम्प्याक्ट परेको छ।
हो हो सुजित बाबु, हो
उहाँलाई हेर्ने दृष्टिकोण भनौँ न अलिकति गलत वेमा हेर्न थालिसकेको छ अहिले।
हो। अरूले पनि भन्ने बाटो पाउँछ। हुन त हामी एक जाति, सबै जात जाति मिलेर बसेका छौँ सुहित भाउ। त्यसमाथि नेवार कम्युनिटीमै यसो हुँदाखेरि जस्तो काठमाडौँ, भक्तपुर, ललितपुर जोगाकै म त नेवार कम्युनिटीले भन्नै चाहन्छु, जात जात त्यो जुन धर्म जुन संस्कृति बचाएर राखेको जुन पुरा पर्वकालदेखिका जुन मठ मन्दिरमा अहिलेसम्मका ती चलिआएका चिजहरू नै बचाएर राखेको चाहिँ नेवार समुदाय हो। अब नेवार समुदायमा वाद विवाद आउँदाखेरि त अरू जात जातिले चाहिँ के भन्ने त भने जस्तो नि मलाई त त्यस्तो चाहिँ मैले महसुस गरेको छु।
हजुर,
त्यो हुनाले यसलाई चाहिँ ठुलो रूप नल्याउँ, मैले भन्दाखेरि मिलेर बसौँ, दुईजना बसेर टेबलमा बसेर उहाँको त उनै इन्कारै छैन वास्तवमा त चाहिँ कुमार सागर त उहाँले केही बोल्नै भएको छैन यस विषयमा।
एक्ज्याक्टली, उहाँ आफ्नै दुनियाँमा मस्त हुनुहुन्छ,
मस्त हुनुहुन्छ उहाँ, एक प्रकारको त एकदम बिन्दास मान्छे जस्तो लाग्छ उहाँको हेर्दाखेरि।
उहाँ बिन्दास चिल होइन। उहाँलाई मैले 2-3 पटक भेट्ने मौका पनि पाएको छु होइन, उहाँ त्यस्तै नै हुनुहुन्छ।
उहाँको बोल्ने स्टाइल होइन, उहाँको ऊ कस्तो मजाको भाइ जस्तो लाग्छ मलाई।
त्यही भएर पनि हामी उहाँ अझ हाम्रो अभियन्ताले चाहिँ उहाँ हाम्रो भगवान् जस्तो हो, हाम्रो सिङ्गर भनौँ त्यो एकदमै गलत हो। उहाँ हामी सम्पूर्ण नेपाली सिङ्गर हुनुहुन्छ, उहाँ नेपाली कलाकार हुनुहुन्छ, त्यसरी बुझौँ होइन।
सबैको सिङ्गर हो नि उहाँ त, सबैको हो नि। हो अझ बुझ्ने नै हो भने त विदेशीहरूले पनि मन पराउँछ भने त सबैको संसारकै कलाकार हो नि। उहाँले त्यस्तो चाहिँ एक्ज्याक्टली उ गर्नुभएको छ, एउटा गीतमा आएर चाहिँ भजनको ऊ राखिदिनु भएको छ होइन, उहाँलाई त सबैले प्रशंसा गर्ने हो नि।
एक्ज्याक्टली।
हामीले यसमा वाद विवाद ल्याएर उहाँलाई नै चाहिँ नराम्रोपन आउँछ कि भने नि मैले त सोध्न थालेको छु। अब त एक प्रकार जति मान्छेले मन पराउनु हुन्थ्यो, अब यो नेवार उसको उसमा आएर चाहिँ विवाद गर्न थाल्यो भनेदेखि त उसको पनि एउटा त्यहाँनिर चाहिँ केही नभइकन त भनेन होला भन्ने हिसाबले उहाँको चाहिँ त्यो साङ्गीतिक यात्रा पनि अलिकति खलबलिन्छ कि भने जस्तो लाग्छ। अब जुन
त्योभन्दा पनि मलाई चाहिँ अलि एकदम डर चाहिँ के छ भन्दाखेरि चाहिँ यो नेवार हो, यो राई लिम्बू भन्ने खालको जुन त्यो कुरा आउला भन्ने चाहिँ मलाई एकदमै डर, because अघि पनि मैले भने हाम्रो नेपाल भनेको यो सबै सम्पूर्ण जात जातीय मिलेर बसेको एउटा रमाइलो बगैँचा हो होइन।
हो हो सुहित हो हो बगैँचा हो, एकदम सुहित
अब त्यो बगैँचामा यो सबै बगैँचा मेरो हो भनेर गएर कराउनु त मिलेन नि त त्यहाँनिर होइन।
मिल्दैन सुहित हो, एकदमै हो
उहाँको चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो सभ्यता केही पनि आँच आएको छैन, सभ्यतालाई जोगाइराख्नु भएको छ सबैजनाले आफ्नो तरिकाले। यदि उहाँलाई त्यत्तिकै अब यो नेवार समुदायको यहाँ उता छ उता छ भने चाहिँ बरु यो कलाकारहरू गइराख्दाखेरि चाहिँ बरु भोटिङ गर्दाखेरिको त्यो सिस्टमहरूमा चाहिँ गएर हेल्प गर्नु, सपोर्ट गर्नु क्या उहाँहरूलाई, त्यो पो बुझिन्छ त।
हो हो हजुर
यो चाहिँ हुन्छ नि केही नराम्रो काम गर्ला र म समातौँला भनेर बसे जस्तो चाहिँ मलाई अनुभव भएको हो होइन। सो यस Binodji, thank you so much for calling होइन।
हजुर हजुर। म अन्तमा सुहित भयो, म जुन यो सामाजिक अभियन्ता भनौँ अथवा जुन सङ्घ संस्था नेवा उसको ऊ भएको छ, यो सम्पूर्ण हामी एक नेपाली भएर बसौँ।
हजुर
जुन यो कुमार सागर भाइ र चाहिँ रोज उसको यत्रो राम्रो पर्फर्मेन्सहरू हुँदै गएको छ, उहाँहरू विदेशमा पनि त्यत्तिकै नाम कमाइरहनु भएको छ। त्यो हुनाले उहाँहरूलाई पनि आँच आउने काम नगरौँ, सम्पूर्ण नेपाली एक भएर बाँचौँ, सबैले सबैको भाषा संस्कृतिलाई सम्मान गरौँ। सुहित बाबु हामी एक हौँ, यसलाई चाहिँ यहीँ निप्ट्याउँ भन्न पनि चाहन्छु। यसमा ठुलो वाद विवाद नगरौँ। सज्जन र चाहिँ सुधा सागरलाई के अरे कुमार सागरलाई बरु सँगै राखेर मिलाएर जुन चाहिँ अभियन्ता हुनुहुन्छ उहाँहरू जागरुक भएर मिलाएर बस्नुहोस् भन्न पनि चाहन्छु। सुहित बाबु यसमा वाद विवाद नहोस्, नअड्काउँ एकदम सुहित बाबु।
हजुर, यो सानो सानो कुरामा नअड्कौँ होइन, लाइफ निकै लामो छ, जिन्दगी लामो छ होइन, हाँसी खुसी बाँचौँ, त्यही त हो है त Binodji, thank you so much.
हो लामो छ, बाँच्नु छ नि सुहित बाबु। हो हस् हस् सुहित बाबु, हस्, thank you सुहित बाबु।
हस्, thank you. So alright, so Binodji हुनुहुन्थ्यो, उहाँसँग कुराकानी भयो। सो पक्कै पनि यहाँनिर कसैलाई पनि होच्याउने कसैलाई पनि नराम्रो भन्ने चाहिँ होइन, तर हाम्रो आज इन्टायर सोको चाहिँ एउटै मात्र कुरा के हो भन्दाखेरि चाहिँ एकअर्कालाई बरु सपोर्ट गरौँ, राम्रो नराम्रो गर्नुभएको छ, गल्ती गर्नुभएको जस्तो लागेको छ भने माफी मागिसकेपछि त्यसलाई राम्रो वेमा सर्ट आउट गर्न सकिन्छ त्यो कुराहरू। यसलाई चाहिँ केस हालेर हुन्छ नि त्यो एकदमै यो जुन सोसियल मिडियाको हुन्छ नि बुली गर्ने तरिका जुन छ त्यो चाहिँ निकै गलत हो भन्न मात्र चाहेको। So with that note अलिकति let's go for the musical break and will be right back. Alright, welcome back after that short, short, short break because we have a very less time. हाम्रो समय लगभग सकिसकेको छ। सो यस, आजको कार्यक्रमको एन्टायर मोटिभ के हो भन्दाखेरि चाहिँ हामी सबैजना हुन्छ नि एउटा सुन्दर फुलबारीको फुलहरू जस्तै हो। हाम्रो जुन यो जात जातीय भेदभावतिर चाहिँ नलागौँ, सबैजना एक हौँ, मिलेर बसौँ। कहिलेकाहीँ गल्ती हुनसक्छ, गल्ती लाग्न सक्छ होइन, कसैको वेबाट हेर्दाखेरि चाहिँ गल्ती छैन, कसैलाई हेर्दा चाहिँ गल्ती लाग्न सक्छ। तर गल्ती गरेको छ भने माफी मागेर राम्रो वेमा सर्ट आउट गर्न सकिन्छ कुराहरू। यसलाई चाहिँ धेरै नलम्ब्याइकन होइन, एउटा जातलाई अगाडि राखेर हामी अभियन्ता हो भनेर जुन त्यो लाइमलाइट दिन खोजेको छ त्यो चाहिँ निकै गलत हो। सो यो गलतलाई गलत, सहीलाई सही भन्ने चाहिँ हुनुपर्छ, हिम्मत चाहिँ हुनुपर्छ जस्तो लाग्छ सबैलाई। So yes, so whatever is happening त्यो चाहिँ धेरै नलम्बियोस् र यो जात जातीय भेदभाव चाहिँ कहिले पनि नआओस्, with a positive note, right. So हाम्रो जात जाने बेला भइसक्छ, will be back tomorrow भन्दै म सुदेश लाग्ने सम्पूर्ण टिम बिदा माग्न चाहन्छु। Keep watching Kantipur Television. Bye.